मैनामैनी हाल बेलका नगरपालिका वडा नम्बर 7 मैना पहाडमा पर्दछ। यसअघि मैनामैनी साबिक मैनामैनी गाउँ विकास समिति वडा नम्बर 2 मा पर्दथ्यो। उदयपुर जिल्लाको उत्तर पूर्वमा पर्ने मैनामैनी त्रिवेणीको सिधा दक्षिण डाँडामाथि अवस्थित छ। यस स्थानमा पुग्नका लागि चतराको कोशी पुल पारी कोठी भन्ने स्थानबाट करिब 13 किलोमिटर उत्तरतिर जानु पर्दछ। बराह क्षेत्रदेखि सिधा भने करिब 2 किलोमिटर पश्चिममा मैना पहाड अवस्थित छ। त्यहाँसम्म पुग्न हाल कोठीदेखि कच्ची मोटर बाटो निर्माण गरिएको छ। मैनामैनीको नाम मैनामैनी डाँडामा रहेको देवीस्थलका आधारमा राखिएको हो। यसको एउटा चुचुरोमा देवीको एउटा सानो मन्दिरमा पुरानो प्रतिमा राखिएको छ। प्रस्तरको यस प्रतिमालाई मैना रानीको प्रतिमा भनिन्छ।
पछि बेलका नगरपालिकाको चाहिँ तपाईँको एउटा आर्थिक धार्मिक क्षेत्र पर्यटकबाट आर्थिक आम्दानीको लागि कोसे ढुङ्गा साबित हुने यहीँ बेलका नगरपालिका वडा नम्बर 7 मा अवस्थित पहिलेदेखि भनिँदै आएको मैना राजा मैना रानी भन्ने छ। कसैले शिवजी र पार्वतीको रूपमा पनि पुज्ने गरेका छन्। पुरातत्व विभागबाट गत साल पनि यसको मैना राजा मैना रानीको प्रवर्धनको लागि केही कामहरू भएको छ, तर त्यति नै सबै पूर्ण हो भन्ने चाहिँ होइन। बेलका नगरपालिकाले मात्रै नभएर यो चाहिँ एउटा नेपाल सरकारले नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेपाल सरकारले महत्त्वपूर्ण लगानी गरेर एउटा पर्यटक धार्मिक क्षेत्रको रूपमा, जस्तै अहिले नेपालको सबैभन्दा ठुलो पशुपति मानिन्छ, पूर्वको पशुपति भनेर के अरे उसलाई हलेसी महादेवलाई मानिन्छ भने यसलाई पनि प्रवर्धन गर्न सकियो भने त्योभन्दा के अरे कम छैन र त्योभन्दा महत्त्वपूर्ण हुन सक्छ भन्ने मलाई लाग्छ।
यहाँ मैना रानी को थिइन् भन्ने सम्बन्धमा अनेक प्रकारका तर्कहरू पाइन्छन्। एक तर्क अनुसार मैना रानी सीताको नाम थियो। यस्तो तर्क गर्ने मानिसहरू यस स्थानलाई सीता र रामसँग तारतम्यता गराउने गर्दछन्। पार्वतीलाई सुम्निमा र शिवजीलाई पारुहाङ मान्ने परम्परा पनि पाइन्छ। यसैगरी यता कालिदासले कुमार सम्भवमा पार्वतीको विवाह शिवजीसँग कोशीको किनारी भागमा रहेको भिरमा भएको उल्लेख गरेको हुनाले उनले चर्चा गरेको ठाउँ यही मैना रानी स्थान थियो भन्न सकिन्छ। मैनामैनी स्थान प्राचीन मिथिला क्षेत्रमा पर्ने हुँदा यसको सम्बन्ध जनकपुर र जनकसँग पनि गराउने गरिएको हो।
साँच्चीकै हामीले चाहिँ पौराणिक कुराहरू भेट्नको लागि र पौराणिक चिजहरू देख्नको लागि चाहिँ साँच्चीकै हामीले हेर्ने हो भने चाहिँ मैनामैनी स्थित रहेको यो मैना राजा मैना रानी खास हामीले चाहिँ शिव पार्वती मन्दिर भनेर पनि बुझ्ने गरेका छौँ। यहाँ आएर चाहिँ पौराणिक कुराहरू चाहिँ सबै कुराहरू झल्किने गरी अब जस्तै चाहिँ शिवलिङ्ग, पौराणिक इँटाहरू देख्दाखेरि चाहिँ साँच्चीकै पौराणिक कुराहरू झल्कने एउटा दरबार चाहिँ हाङमाचुङमा रहेको मैना राजा मैना रानीलाई चाहिँ हो रहेछ भन्ने चाहिँ म विश्वस्त भएको छु। बेलका नगरपालिकावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, एकदम रमणीय स्थल चाहिँ छ भनेर चाहिँ म भन्न चाहन्छु।
बेलका नगरपालिका वडा नम्बर 7 स्थित मैना पर्वतमाथि मैना रानी र शिवजीका गरी जम्मा दुईवटा मन्दिरहरू बनेका छन्। टिनको छाना लगाएर यहाँका पुराना इँटा भेला पारेर बनाइएका यी साना मन्दिरको स्वरूप भर्खरै मात्र बनेको हो। तर अघि प्राचीन र मध्यकालतिर यहाँ एउटा भव्य मन्दिर थियो, जुन कालक्रमले जीर्ण भई भत्किएर गयो भन्ने कुरा त्यस स्थानका भग्नावशेषहरूबाट स्पष्ट हुने गर्दछ। मैना रानी स्थानका बचे खुचेका तथा टुटे फुटेका प्रतिमाहरू चाहिँ मैना रानी र शिव मन्दिरभित्र संग्रह गरी राखिएका छन्। मैना रानी स्थानमा विभिन्न आकार र प्रकारका पकाएका इँटाहरू तथा पर्खालमा लगाइने फूल बुट्टायुक्त इँटाहरू यत्र तत्र छरिएर रहेका हुँदा अघि यस स्थानमा झिँगटीको छाना भएको तले शैलीको मन्दिर थियो भन्ने अनुमान गर्न सकिन्छ। मैना रानीको मूर्ति एउटा कालो प्रस्तरमा निर्मित छ, जसको उचाइ 47 इन्च रहेको देखिन्छ। दुई हातयुक्त उक्त प्रतिमामा हातका हत्केलाहरू टुटेर गएका हुनाले हातमा के थियो भन्ने कुरा स्पष्ट छैन। शैलीगत हिसाबमा मैना रानीको प्रस्तर मूर्तिलाई ईसाको 14औं 15औं शताब्दीतिर निर्माण भएको मान्न सकिन्छ। मैनामैनीका पुजारीले बिहान र बेलुका दुई पटक श्रीखण्ड, सिन्दूर, पशुपति, अक्षता, अगरबत्ती र घिउको धूप हालेर यहाँका देवी देवताको नित्य पूजा आजा गर्ने गर्दछन्।
मैना रानीकै नामबाट मैनामैनी पनि नामकरण राखेको जस्तो मलाई लाग्छ। म धेरैपल्ट यहाँ मैले यसको लागि मैले गाविसमा पनि जीबीसीमा पनि मैले धेरैपल्ट कुरा राखेको थिएँ, तर सुनवाई कसैले पनि भइदिएन। यो हाम्रो एउटा शिवलिङ्ग पार्वती भनेर पनि भनिन्छ र मैना रानी पनि भनिन्छ। र यो हाम्रो यहाँ धेरै दुःखमा छ। यो मन्दिरको अलिकति व्यवस्था केही पनि थिएन। यसबारेमा म के भन्न चाहन्छु भने यसको लागि अझै पनि बाहिरबाट आउने जाने सुविधा पनि यहाँ धेरै कमजोरी छ। यहाँ समस्या, सबसे समस्या यहाँ पानीको समस्या, भक्तजन आउनेहरूलाई खाना पानी पनि पाइरहेको छैन। मन्दिरमा धेरै भाकल गर्नेहरूको, धेरै यहाँ माग्नेहरूको पनि सम्पन्न भएको छ। पहिले त पछाडियो पछाडियो, तर अब अगाडि बढ्ने कसरी बढ्ने त भन्ने सबैसँग मेरो अनुरोध।
मैनामैनीको पूर्वतिर पहाडको फेदीमा बराह क्षेत्रको सिधा पारी केलोङ झरना नामको प्रख्यात झरना रहेको छ। सालैभरि पानी बगिरहने उक्त झरना निकै अग्लो ठाउँबाट झरेको छ। त्यहाँ जेठा, माइला र कान्छा गरी तीनवटा झरना छन्, जसलाई यहाँको महत्त्वपूर्ण वस्तु मान्न सकिन्छ। ती झरना स्थानसम्म पुग्न बाटोघाटोको सुविधा छैन। त्यहाँसम्म पुग्नका लागि बाटोघाटोको व्यवस्था गरेर यस भेगमा पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ।
बेलका नगरपालिका एउटा प्रागैतिहासिक अवस्थामा नै यहाँ बसोबास भएको कुरा पुष्टि हुन्छ। यहाँ जस्तो बेलकामा चाहिँ नै बेलाका राजा बेलाका रानी थिए, जुन चाहिँ त्यहाँ अहिले दरबारहरू त्यहाँ हामी भेट्न सक्छौँ। खपटाहरू, इँटाहरू, यो मट्टीमालाहरू त्यो चाहिँ अहिले पनि हामीले देख्न सक्छौँ, इँटाहरू हामी देख्न सक्छौँ। त्यो भनेको नागाहरूको बस्ती त्यहाँ थियो र 14औं शताब्दीतिर चाहिँ कुनै प्राकृतिक कारणले गर्दाखेरि उनीहरू बसे सरेर अन्त गएको भनेर एउटा पुरानो सभ्यताको रूपमा हामी लिन सक्छौँ भने मैनामैनी भनेको राईहरूको चाहिँ एउटा खास गरी बान्तावा राईहरूको उद्गम स्थल हो। र त्यहाँ चाहिँ नि पारुहाङ र सुम्निमा भनेको अब महादेव र पार्वतीको चाहिँ पुरानो त्यहाँ मन्दिर पनि छ र त्यहाँ किराँत राजाले राज्य गर्थे र तल रङ्गमहल भनेको चाहिँ त्यो राजाको महलको नाम रङ्गमहल हो र त्यहाँनिर बसेर उनले राज्य गर्थे र त्यसको चाहिँ एकजना कामी चाहिँ त्यसको चाहिँ के अरे मन्त्री थिए र त्यो एउटा ऐतिहासिक त्यो बसोबास भएको र अहिले भर्खरै परस्तरको जुन विष्णुको मूर्तिहरू बाटो खन्ने क्रमहरूमा भेटिएको छ, त्यो चाहिँ नै अहिले पुरातत्व विभागमा दिँदाखेरि त्यो पनि 11औं 12औं शताब्दीमा कुदिएको हो भन्ने कुरा चाहिँ अहिले आएको छ र त्यसलाई हामीले अहिले संरक्षण गर्न सक्दाखेरि त्यो एउटा धेरै पुरानो किराँतहरूको बस्ती भएको हुनाले गर्दाखेरि भोलि चाहिँ किराँत सभ्यता हेर्न जाने मान्छेहरूको लागि त्यो एउटा गन्तव्यको स्थान बन्न सक्छ र त्यो चाहिँ एउटा हेभेनली पाथ भन्ने एउटा चाहिँ एउटा नयाँ धर्म छ। त्यसको चाहिँ पहिला भक्तबहादुर राई भन्ने हुनुहुन्थ्यो, अहिले गड एन्जल भन्छ उहाँलाई। उहाँको जन्मस्थान पनि त्यहाँ भएको र नेपालमा चाहिँ गड एन्जलको चाहिँ अब लाखौँ भक्तजनहरू भएको हुनाले त्यहाँ उहाँको घर छ र त्यहाँनिर एउटा पवित्र स्थलको पनि निर्माण भइरहेको छ। त्यसले पनि त्यहाँनिर चाहिँ एउटा हामी पर्यटक क्षेत्रको चाहिँ विकास गर्न सक्छौँ।
यथार्थमा मैना रानी स्थानीय किराँतीहरूको पुरानो धार्मिक र सांस्कृतिक केन्द्र हो। यहाँका पुराना बासिन्दा धार्मिक र सांस्कृतिक गतिविधिका कारणले गर्दा तागाधारी राई बनेका छन्। यहाँ अनेक प्रकारका किंवदन्ती र लोकोक्ति पनि जोडिएका छन्। किराँतीहरूको पुरानो किल्ला, दरबार क्षेत्र र धार्मिक स्थलका रूपमा मैना रानी स्थान प्रख्यात छ। तर हालसम्म यसको विकास र प्रचार प्रसार नभएकाले मैना रानी स्थान निकै पिछडिएको छ। यसको खोजी, प्रचार र विकास गरिएको खण्डमा यसको पुरानो गरिमा उजागर हुने तथा यसले स्थानीय विकासमा पनि सहयोग गर्ने निश्चित छ।